नमस्कार अनि स्वागत छ फेरि पनि स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण 30 वटा एमसीक्यू प्रश्न उत्तर लिएर आएको छु। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। पहिलो प्रश्नमा रहेको छ, गजेडी ताल कुन जिल्लामा पर्दछ? गजेडी ताल कुन जिल्लामा पर्दछ? यसको अप्सनहरूमा रहेका छन् option A Myagdi, option B Manang, option C Rupandehi र अप्सन डीमा रहेको छ डोल्पा। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी। र त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल चाहिँ शनिबार बिदा हुने देश कुन हो? नेपाल चाहिँ शनिबार बिदा दिने देश कुन हो? नेपालमा शनिबार बिदा हुन्छ, हामी सबैलाई थाहा छ। त्यस्तै गरी अर्को कुन देश हो जुनमा चाहिँ शनिबार बिदा हुन्छ? अप्सनहरू रहेका छन् option A Israel, option B Japan, option C Bharat र अप्सन डीमा रहेको छ क्यानाडा। भन्नुहोस् त सही उत्तर के होला? ल भन्नुहोस्, सही उत्तर के हुन्छ? गेस गर्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन ए इजरायल। त्यसै गरी अब प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रथम संशोधन कहिले भएको थियो? प्रश्न फेरि, नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रथम संशोधन कहिले भएको थियो? यसको अप्सनहरूमा रहेका छन् अप्सन ए 2058 माघ 17 गते, अप्सन बी 2073 कार्तिक 29 गते, अप्सन सी 2063 कार्तिक 23 गते र अप्सन डीमा रहेको छ 2063 मङ्सिर 3 गते। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2063 कार्तिक 23 गते। र त्यसै गरी अब प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा सोधिएको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कसले बनाएको हो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कसले बनाएको? यसको अप्सनमा रहेका छन् नेपाल सरकार, अप्सन बीमा रहेको छ व्यवस्थापिका संसद, अप्सन सीमा रहेको छ नेपाल राष्ट्र बैंक र अप्सन डीमा रहेको छ प्रधानमन्त्री। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी व्यवस्थापिका संसद। त्यसै गरी अब प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा छ, नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ? नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ? यसको अप्सनहरू रहेको छ option A Thapathali Kathmandu, option B Baluwatar Kathmandu, option C Pokhara Kaski र अप्सन डीमा रहेको छ सिद्धार्थनगर रूपन्देही। ल भन्नुहोस् त कुन होला त सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन बी बालुवाटार काठमाडौँ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन्? महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन्? ल यसको अप्सन रहेको छ option A Bhim Shamsher, option B Padma Shamsher, option C Dev Shamsher र अप्सन डीमा रहेको छ वीर शमशेर। ल भन्नुहोस् त, गेस गर्नुहोस् कुन होला त सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन डी वीर शमशेर। वीर शमशेरले चाहिँ महिला शिक्षाको सुरुवात गरेका थिए। तपाईहरुलाई कतिवटा अप्सन मिलाउनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अन्तिममा। त्यसै गरी प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा भनेको छ, अफ्रिका महादेशको ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? अफ्रिका महादेशको ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् option A Mali, option B Chad, option C Morocco र अप्सन डीमा रहेको छ आर्मेनिया। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी चाड। चाड चाहिँ अफ्रिका महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो। त्यसै गरी प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा भनिएको छ, नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ?
नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ? ल, यसको अप्सन रहेको छन् option A 56,827, option be 56,278, option C 56,282 र अप्सन डीमा रहेको छ 56,537। ल भन्नुहोस् त्यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 56,827 वर्ग माइल चाहिँ नेपालको क्षेत्रफल रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा रहेको छ green bank of the year 2024 कुन ब्याङ्कलाई प्रदान गरियो? Green bank of the year 2024 कुन ब्याङ्कलाई प्रदान गरियो? यसको अप्सन रहेका छन् option A Nabil bank, option B Citizen bank, option C NME bank र अप्सन डीमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ option number C NME bank. त्यसै गरी अब प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ नयाँ वर्षको दिन मात्र फुल्ने फुल कुन हो? नयाँ वर्षको दिन मात्र फुल्ने फुल कुन हो? अप्सनहरू रहेको छन् अप्सन ए कमलको फुल, अप्सन बी लाली गुराँसको फुल, अप्सन सी सलेस फुल र अप्सन डीमा रहेको छ गुलाबको फुल। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी सलेस फुल। सलेस फुल चाहिँ नयाँ वर्षको दिन मात्र फुल्ने फुल हो। त्यसै गरी प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा भनिएको छ नेपालको चीनसँग द्वैत सम्बन्ध सर्वप्रथम कहिले भएको? नेपालको चीनसँग द्वैत सम्बन्ध सर्वप्रथम कहिले भएको थियो? ल भन्नुहोस् त। अप्सनहरू रहेको छन् अप्सन ए सन् 1952, अप्सन बी सन् 1955, अप्सन सी सन् 1957 र अप्सन डीमा रहेको छ सन् 1958। ल भन्नुहोस् त सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सन् 1955। त्यसै गरी प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा रहेको छ नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? यसको अप्सनहरू रहेका छन् 2013 साल वैशाख 19 गते, अप्सन बीमा रहेको छ 2013 साल वैशाख 15 गते, अप्सन सीमा रहेको छ 2013 साल वैशाख 14 गते र अप्सन डीमा रहेको छ 2013 साल चैत 21 गते। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2013 साल वैशाख 14 गते चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो कि जुन चाहिँ 2012 को एक्ट अनुसारले चाहिँ 2013 साल वैशाख 14 गते चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। त्यसै गरी प्रश्न नम्बर 13 मा भनिएको छ नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल कहिले समाप्त भयो? नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल कहिले समाप्त भयो? ल भन्नुहोस् त। यसको अप्सनहरू रहेका छन् अप्सन ए विक्रमसम्म 2081 12 महिना 24 गते, अप्सन बीमा रहेको छ 2081 12 महिना 25 गते, अप्सन सीमा रहेका छन् विक्रमसम्म 2081 12 महिना 23 गते र अप्सन डीमा रहेका छन् 2081 12 महिना 26 गते। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 2081 12 महिना 24 गते। त्यसै गरी प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा भनिएको छ हाल नेपालमा कतिवटा वाणिज्य ब्याङ्कहरू रहेका छन्? हाल नेपालमा कतिवटा वाणिज्य ब्याङ्कहरू रहेका छन्? यसको अप्सनमा रहेका छन् अप्सन ए 19वटा, अप्सन बी 20, अप्सन सी 17 र अप्सन डी 21वटा। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 20वटा। 20वटा वाणिज्य ब्याङ्कहरू रहेका छन् भने 17वटा चाहिँ विकास ब्याङ्कहरू चाहिँ नेपालमा 17वटा छन्।
त्यसै गरी प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा रहेको छ विश्वको पहिलो बैंक कुन हो? विश्वको पहिलो बैंक कुन हो? अप्सनहरू रहेका छन् option A Riksbank of Sweden, option B Bank of England, option C Bank of Japan र अप्सन डीमा रहेको छ बैंक अफ युनाइटेड स्टेट। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ option number A Riksbank of Sweden. त्यसै गरी प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा छ विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको अप्सनहरू रहेका छन् अप्सन ए जुन 5, अप्सन बी जुन 7, अप्सन सी जुन 15 र अप्सन डीमा रहेको छ जुन 18। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए जुन 5। जुन 5 मा विश्व वातावरण दिवस मनाउने गरिन्छ। प्रश्न नम्बर 17 मा भनेको छ मोटरसाइकलका आविष्कारक को हुन्? मोटरसाइकलका आविष्कारक को हुन्? यसको अप्सनहरूमा रहेका छन् option A Gottlieb Daimler, option B Graham Bell, option C John Stephen र अप्सन डीमा रहेको छ ओलिभर राइट गोटिली। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ option number A Gottlieb Daimler. त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ प्यागोडा शैलीमा बनाएको नेपालको पुरानो मन्दिर कुन हो? प्यागोडा शैलीमा बनाएको नेपालको पुरानो मन्दिर कुन हो? यसको अप्सनमा रहेका छन् अप्सन ए कृष्ण मन्दिर, अप्सन बी पशुपतिनाथको मन्दिर, अप्सन सी तलेजु मन्दिर र अप्सन डीमा रहेका छन् माथिको सबै। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी पशुपतिनाथको मन्दिर। त्यसै गरी प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 मा रहेको छ 2007 सालभन्दा पहिले नेपालको कतिवटा देशसँग द्वैत सम्बन्ध कायम भएको थियो? नेपालको चाहिँ 2007 सालभन्दा चाहिँ अगाडि कतिवटा देशसँग द्वैत सम्बन्ध कायम भएको थियो? ल भन्नुहोस् त। अप्सनहरू रहेका छन् option A 7, option B 8, option C 4 र अप्सन डीमा रहेका छन् 6। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 4वटा देशसँग चाहिँ नेपालले द्वैत सम्बन्ध कायम गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 मा रहेको छ कृषि गणना कति वर्षमा गरिन्छ? कृषि गणना कति वर्षमा गरिन्छ? अप्सनहरू रहेका छन् 5-5 वर्ष, अप्सन बी 7-7 वर्ष, अप्सन सी 10-10 वर्ष र अप्सन डीमा रहेको छ 8-8 वर्ष। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 10-10 वर्ष। त्यसै गरी प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 मा रहेको छ कुन सेयरमा सेयर धनीसँग कम्पनीले पैसा माग्न सक्छ र दिने नदिने सेयर धनीको अधिकार हुन्छ? कुन सेयरमा सेयर धनीसँग कम्पनीले पैसा माग्न सक्छ र दिने नदिने सेयर धनीको अधिकार हुन्छ? अप्सनहरू रहेका छन् option A bonus share, option B साधारण सेयर, अप्सन सी अग्राधिकार सेयर र अप्सन डीमा अब माथिका सबै भनेका छन्। ल भन्नुहोस् त सही उत्तर कुन होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी अग्राधिकार सेयर। त्यसै गरी प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा रहेको छ बझाङको सोइपाल गाउँपालिकामा एभरेस्ट ब्याङ्कले आफ्नो शाखा गभर्नरबाट उद्घाटन कहिले गरिएको थियो? बझाङको सोइपाल गाउँपालिकामा एभरेस्ट ब्याङ्कले आफ्नो शाखा गभर्नरबाट उद्घाटन कहिले गरेको थियो? यसको अप्सनहरूमा रहेको छन् अप्सन ए 2081 असोज 5 गते, अप्सन बी 2081 असोज 7 गते, अप्सन सी 2081 असोज 9 गते र अप्सन डीमा रहेको छन् 2081 माघ 28 गते। ल भन्नुहोस् त यसको सही उत्तर के होला?
यसको सही उत्तर हुन्छ 2081 माघ 28 गते। प्रश्न नम्बर 23 मा रहेको छ, 14 अञ्चल 75 जिल्ला विभाजित कहिले भएको थियो? नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन चाहिँ कहिले भएको थियो? यसको अप्सनहरू रहेका छन् अप्सन ए 2018 साल वैशाख 1 गते, अप्सन बी 2015 साल वैशाख 10 गते, अप्सन सी 2017 साल वैशाख 1 गते र अप्सन डीमा रहेका छन् 2019 वैशाख 1 गते। ल भन्नुहोस् त्यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 2018 वैशाख 1 गते। त्यसैगरी प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 मा छ, नेपालमा महानगरपालिकाको सङ्ख्या कति रहेको छ? नेपालमा महानगरपालिकाको सङ्ख्या कति रहेको छ? यसको अप्सन रहेको छ option A 6, option be 5, option C 11 र अप्सन डीमा रहेको छ 7। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 6वटा महानगरपालिका छन् भने 11वटा चाहिँ उपमहानगरपालिका रहेका छन् नेपालमा। त्यसै गरी प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 भनिएको छ, रिजर्भ ब्याङ्क अफ इन्डियाको स्थापना कहिले भएको थियो? रिजर्भ ब्याङ्क अफ इन्डियाको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेका छन् अप्सन ए सन् 1928मा, अप्सन बी सन् 1935मा, अप्सन सी सन् 1942मा र अप्सन डीमा रहेको छ सन् 1956मा। ल भन्नुहोस् त्यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सन् 1935मा चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियाको स्थापना भएको थियो। त्यसै गरी प्रश्न नम्बर 26। प्रश्न नम्बर 26मा रहेको छ, विश्वमा सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो? विश्वमा सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो? यसको अप्सन रहेका छन् option A Chin, option B Bharat, option C Nepal र अप्सन डीमा रहेको छ अमेरिका। ल भन्नुहोस् त्यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए चीन। त्यसै गरी प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले नेपालको राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का जारी कहिले गरियो? नेपाल राष्ट्र ब्याङ्कले नेपालको राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का कहिले जारी गरियो? यसको अप्सनहरू रहेका छन् अप्सन ए 2080 असोज 5 गते, अप्सन बी 2080 असोज 6 गते, अप्सन सी 2080 असोज 7 गते र अप्सन डीमा रहेको छ 2080 असोज 8 गते। ल भन्नुहोस् त्यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2080 असोज 7 गते। त्यसै गरी प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 मा रहेको छ, सुन निक्षेप गर्दा निक्षेपको अवधि अधिकतम कति वर्ष हुनुपर्छ? सुन निक्षेप गर्दा निक्षेपको अवधि अधिकतम कति वर्ष हुनुपर्दछ? अप्सनहरू रहेका छन् अप्सन ए 3 वर्ष, अप्सन बी 5, अप्सन सी 6 र अप्सन डीमा रहेको छ 7 वर्ष। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 5 वर्ष। त्यसै गरी प्रश्न नम्बर 29। प्रश्न नम्बर 29 मा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्छ? ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन कम्तीमा कति वर्षको उमेर पुगेको हुनुपर्छ? अप्सनहरू रहेका छन् अप्सन ए 20 वर्ष, अप्सन बी 25 वर्ष, अप्सन सी 30 वर्ष र अप्सन डीमा रहेका छन् 22 वर्ष। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 25 वर्ष। त्यसै गरी प्रश्न नम्बर 30 अर्थात् आजको अन्तिम प्रश्न, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 नेपालको संविधानको कुन धारा बमोजिम बनाइएको?
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 नेपालको संविधानको कुन धारा बमोजिम बनाइएको? यसको अप्सनहरू रहेका छन् अप्सन ए धारा 296, अप्सन बीमा रहेको छ धारा 196, अप्सन सीमा रहेको छ धारा 269 र अप्सन डीमा रहेको छ धारा 169। ल भन्नुहोस् त्यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए धारा 296। र यो आजको अन्तिम प्रश्न थियो। आशा छ तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण र हेल्पफुल हुनेछ यो। र यस्तै यस्तै भिडियोहरू पाउनको लागि हाम्रो यस च्यानलमा जोडिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।